Hello, hi, back to my YouTube channel guys. फेरि पनि स्वागत छ सम्पूर्णलाई। अझ पनि म सिसाइड आएको छु माबुल्लाको। यहाँ मेरो काम सकेर म फेरि फर्किनेछु र अहिले भने म यहाँ हाइवे निक्लिँदैछु। गाडी आएको आएकै छ, त्यो भएर पनि यहाँ अलिक समस्या आउँछ। र अस्ति हिजो 2 दिन अगाडि मात्रै यही बाटोमा बसले हानेर चाहिँ एकजना नेपालीको निधन भएको रहेछ। सो त्यही भएर यहाँ मैले हजुरहरूलाई त्यही साइडतर्फ म पनि जाँदैछु। बी केयरफुल है हाम्रो बाटो काट्ने दिदीबहिनीहरू, किनभने समुद्र नजिक छ। त्यही भएर चाहिँ उहाँहरू एकदमै यो पारी समुद्र हो है, त्यही भएर चाहिँ उहाँहरू अब समुद्र घुमेर सायद फर्केको होला। त्यही भएको कारणले पनि गाडीले उहाँलाई हान्नुभयो, हानेछ र अहिले उहाँको लास चाहिँ नेपाल लाने तर्खरमा होला र एकदमै गाह्रो छ। केयरफुल भएर गाडी चलाउनुपर्छ र चलाउनेहरूले पनि र बाटो काट्ने हाम्रो दिदीबहिनीहरूले पनि एकदमै ध्यानपूर्वक साथ बाटो काट्नुपर्ने हुन्छ। र म चाहिँ एकछिन यहाँ साइड लाउनु पऱ्यो। अनि पर सिधै भने समुद्र आउँछ है, तर म चाहिँ यतै पार्क गर्छु र एकछिन समुद्रमा घुम्छु र त्यसपछि देख्नुभयो गाइस, यो पारि सबै समुद्र हो है। एकदमै राम्रो लाग्दो रहेछ है। अनि म नि एकछिन घुमेर एकछिन भ्लग बनाएर म फर्किहाल्छु भन्ने म पनि त्यही सोचले चाहिँ आएको हो होइन। र एकदमै बबाल छ यहाँको। अनि देखिहाल्नुभयो तपाईँले होइन, एकदमै यहाँ चाहिँ बबालै छ। सो गाइज, म अब गाडी घुमाएर राख्छु र एकछिन तपाईँहरूलाई यहाँको भ्यू देखाउने छु है त। ओके गाइस, म चाहिँ गाडीबाट उत्रेँ होइन, अगाडि ढोका लगाइन्छ र अब म पनि हजुरहरूलाई समुद्री भ्यू देखाउने छु है त। र आजको समुद्री भ्यू चाहिँ यस्तो रहेछ गाइस। यहाँ चाहिँ ठुलो बार थियो है, रेस्टुरेन्ट थियो। यो चाहिँ एकदमै अहिले बन्दै रहेछ। अझ लङ टाइम पछि फेरि आज म यहाँ आएँ, फुर्सद भएको बेला बनाइहालेको होइन भिडियो चाहिँ, किनभने अफिसमा उनीहरू काम गर्दै गर्छ, आफू चाहिँ यता फुत्तै निक्ल्यो आयो र यहाँको भ्यू वातावरण हजुरलाई देखाउने छु। मैले गाडी लक गर्नु बिर्सेछु, अनि गाडी लक गर्नुपर्छ है। र सो एकदमै बवाल छ है यहाँको समुद्री पुरै छाल मार्दैछ होइन। हजुरलाई म देखाइहाल्छु होइन बवाल तरिकाले। वा पारी फेरि बोट रहेछ है, पारी फेरि कहाँ पनि बोट देखेको थिएँ मैले, रेड बोट। यहाँ पारी देख्नुभयो, यो बोट रहेछ होइन, यहाँ घुम्ने टुरिस्टहरू होला। र म हजुरहरूलाई टक्क यहाँ आज भने समुद्रीको भाग देखाउने छु। यता भने कुवैत सिटी पर्छ, यो तल भने है, यो भने पुरै छाल मार्दैछ, देखिहाल्नुभयो है, बबाल छाल मार्दैछ। र अहिले म एकचोटि गएर र फेरि त्यहाँ गाडीमा त्यहाँ सामानहरू पनि छ, त्यसलाई पनि हेर्नुपर्छ है। फेरि चोरले फेरि उडाइदियो भने खत्तम भयो, बवाल हुन्छ गाइस। अस्ति पानी पुरै घटिरहेको थियो है, आज फेरि यति आएछ पानी। सो गाइस, बवाल तरिकाले चाहिँ आज भ्लग बनाउँदैछु म। र आजको भ्लग हजुरमा पुरा छाल हान्दैछ है, एकदमै मलाई चाहिँ बवाल लागिरहेछ। अनि यो टक्कसँगले छ होइन, पुरा पर बोट कुदिरहेछ, यहाँ पुरै पानीको छाल लागिरहेछ होइन। यहाँ छायाले केही देख्दिनँ। र मैले यसरी भ्लग बनाएको छु। अनि यहाँ छ एकदम बिल्डिङहरू है, सी साइड हो यो चाहिँ। सो गाइस, म ट्याक्कै अहिले मङ्गारमा छु र मैले हजुरलाई भिडियो बनाउँदैछु। यता भने एकदमै ठुलो के अरे बार थियो है, रेस्टुरेन्ट थियो, नाइट भ्यू बवाल हुन्थ्यो। तर अहिले चाहिँ यो बनाउँदैले गर्दाखेरि बन्द रहेछ। सो त्यही भएर पनि अहिले यहाँ केही पनि छैन।
अनि यति भन्दै म तपाईँहरूलाई फेरि यो पानीको छाल बबाल आउँदैछ है। अनि यसरी घामले पनि पुरै हानिरहेछ। सो गाइस है, देखिहाल्नुभयो, बबाल छ बबाल। मलाई चाहिँ बबाल लाग्यो किनभने हानिरहेछ है। अनि पानी त छुनु पऱ्यो होइन, पानी त एकचोटि छुनै पर्छ किनभने यहाँको पानी छुएर दर्शन त गर्नु पऱ्यो नि त होइन गाइस। बबाल छाल हानिरहेछ होइन, पानी त ढोक्नु पऱ्यो। ल त पुरै पानी, ल पानी पनि तातो रहेछ है। ढोकेँ, पानी चढाएँ र अहिले भने म फेरि टक्क छालको भ्यू हान्नु पऱ्यो है। मजाले बनाएर चाहिँ टक्कसँगले हजुर देखिहाल्नुभयो होइन, समुद्र कस्तो हुन्छ भन्ने कुरो। यहाँ पारिपरि पुरै कुवेत सिटीहरू छ यता है, यहाँबाट जानुपर्छ। यो तपाईँको मालिया साइड पर्छ। ओके गाइस, यति भन्दै म हजुरलाई अब म समुद्री किरानीबाट म जाँदैछु है। पुरै बवाल छ। अनि बवाल छ, बवाल बवाल भ्यू छ। सो ओके गाइस, अब म निक्लिन्छु। यति भइहाल्यो, प्याज भइहाल्यो होइन। अब भने निक्लिन्छु, एकदमै शीतल छ आज फेरि। पुरा समुद्र छ नि त, पुरा ठुलो छ नि आमामा धनै। यो समुद्र लगभग 40-45 किलोमिटर होला राउन्ड हान्दाखेरि, यति लामो छ है। अनि म यता तलबाट हामी आएको जाँदैनौँ र आज मेरो यहाँ काम परेको गर्दा चाहिँ बनाइहालौँ न भनेर मात्रै हो होइन। अनि एकछिन फुर्सद भएको बेला टक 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 हानिदिइहाल्नुपर्छ। यहाँ पुरै बार लागिरहेछ कम्पाउन्ड, यहाँदेखि उता छिर्नु पाउँदैन। अनि जान त पाउँथ्यो अघि म, र पनि नगएको, बन्दैछ। अनि सो यस्तै भएर है बवाल छ बवाल, समुद्र चाहिँ बवाल छ बवाल, बवाल छ बवाल, बवाल छ रे बाबा रे बाबा रे, बवाल छ रे समुद्र। ओके गाइस, मेरो बसन्ती यहाँ छ र अब मेरो बसन्तीमा चढेर म जान्छु। र अघि यहाँ दुईवटा अरबीको छाउरा छाउरीहरू होला, दुईवटा युगल जोडी आइरहेको थियो। अब म यहाँ थियो, मैले छोडेँ, मलाई हात इसारा बस्छु भन्थ्यो, अनि म त यहीँ बस्छु भन्थेँ। एकछिन मेरो टक्क छल्दै क्या। ए मेरो बसन्ती यहाँ छ होइन, र मेरो बसन्तीमा टक्कसँगले अब म चढ्छु होइन। मेरो गाडी अब मैले अन गर्नुपर्ने हुन्छ ढ्यान है। अब टक्क म चढ्छु। राजाको गाडी चाहिँ यही हो होइन, राजाको गाडी टक्क खोले यस्तो छ भित्र चाहिँ। ओके गाइस, म अब यति भन्दै हजुरलाई म फेरि अगाडि देखाउने छु र मेरो ब्लगमा कम्प्लिट गरेर हजुरलाई हाल्नेछु आजको दिनमा भन्दै। सो गाइस, म ट्याक्कै अहिले मङ्गामा छु र मैले हजुरलाई भिडियो बनाउँदैछु। यता पनि एकदमै ठुलो के अरे बार थियो है, रेस्टुरेन्ट थियो, नाइट भ्यू बवाल हुन्थ्यो। तर अहिले चाहिँ यो बनाउँदैले गर्दाखेरि बन्द रहेछ। सो त्यही भएर पनि अहिले यहाँ केही पनि छैन। अनि यति भन्दै म तपाईँहरूलाई फेरि यो पानीको छाल बवाल आउँदैछ है। अनि यसरी घामले पनि पुरै हानिरहेछ। सो गाइस है, देखिहाल्नुभयो, बवाल छ बवाल। मलाई चाहिँ बवाल लाग्यो किनभने हानिरहेछ है। अनि पानी त छुनु पऱ्यो होइन, पानी त एकचोटि छुनै पर्छ किनभने यहाँको पानी छुएर दर्शन त गर्नु पऱ्यो नि त होइन गाइस। बवाल छाल हानिरहेछ होइन, पानी त ढोक्नु पऱ्यो। ल त पुरै पानी, ल पानी पनि तातो रहेछ है। ढोकेँ, पानी चढाएँ र अहिले भने म फेरि टक्क छालको भ्यू हान्नु पऱ्यो है। मजाले बनाएर चाहिँ टक्कसँगले हजुर देखिहाल्नुभयो होइन, समुद्र कस्तो हुन्छ भन्ने कुरो। यहाँ पारिपरि पुरै कुवेत सिटीहरू छ यता है, यहाँबाट जानुपर्छ। यो तपाईँको मालिया साइड पर्छ। ओके गाइस, यति भन्दै म हजुरलाई अब म समुद्री किरानीबाट म जाँदैछु है। पुरै बवाल छ। अनि बवाल छ बवाल बवाल भ्यू छ। सो ओके गाइस, अब म निक्लिन्छु।
यति भइहाल्यो, क्याच भइहाल्यो होइन। अब भने यसो एकदमै शीतल छ आज फेरि, पुरा समुद्र छ नि त, पुरा ठुलो छ नि आमामा धनै यो समुद्र लगभग 40-45 किलोमिटर होला राउन्ड हान्दाखेरि, यति लामो छ है। अनि म यता तलबाट हामी आएको जतिमा र आज मेरो यहाँ काम परेको गर्दा चाहिँ बनाइहालौँ न भनेर मात्रै हो होइन। अनि एकछिन फुर्सद भएको बेला टक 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 हानिदिइहाल्नुपर्छ। यहाँ पुरै बार लागिरहेछ कम्पाउन्ड, यहाँदेखि उता छिर्नु पाउँदैन। अनि जान त पाउँथ्यो अघि म, र पनि नगएको, बन्दै छ। अनि सो यस्तै भएर है बवाल छ बवाल, समुद्र चाहिँ बवाल छ बवाल, बवाल छ बवाल, बवाल छ रे बाबा रे बाबा रे, बवाल छ रे समुद्र। ओके गाइस, मेरो बसन्ती यहाँ छ र अब मेरो बसन्तीमा चढेर म जान्छु। र अघि यहाँ दुईवटा अरबीको छाउरा छाउरीहरू होला, दुईवटा युगल जोडी आइरहेको थियो। अब म यहाँ थियो, मैले छोडेँ, मलाई हात इसारा बस्छु भन्थ्यो, अनि म त यहीँ बस्छु भन्थेँ। एकछिन मेरो टक्क छल्दै क्या। ए मेरो बसन्ती यहाँ छ होइन, र मेरो बसन्तीमा टक्कसँगले अब म चढ्छु होइन। मेरो गाडी अब मैले अन गर्नुपर्ने हुन्छ ड्यान है। अब टक्क म चढ्छु। राजाको गाडी चाहिँ यही हो होइन, राजाको गाडी टक्क खोले यस्तो छ भित्र चाहिँ। ओके गाइस, म अब यति भन्दै हजुरलाई म फेरि अगाडि देखाउने छु र मेरो ब्लगमा कम्प्लिट गरेर हजुरलाई हाल्नेछु आजको दिनमा भन्दै। म गएको आराम गरिसक्यो, फेरि यहाँ अहिले फेरि फोन गर्छ, निक्लिनुपर्छ। एकछिन म जान्छु भनेर आएको हो होइन, यसको काम पनि सक्यो होला। अब हामी यहाँबाट अफिस रिसिभ गरेर म फेरि हामी हाम्रो क्याम्पतिरै जानुपर्छ। सो त्यही भएर अब भने हामी बाटो लाग्यौँ र सो अब यसरी जाँदैछौँ। गाडी एकदमै आइरहेछ, यतातिर चाहिँ एकदम क्रस गरेर ध्यान दिनुपर्छ, त्यही भएर पनि हो होइन। हाम्रो नेपाली दिदीबहिनीहरू अब त्यही भएर पनि अस्ति एक्सिडेन्ट भएको होला, एकदमै दुःख लागिरहेछ। ताप्लेजुङको खै के तामाङ पो भन्ने कुरा सुन्नु चाहिँ होइन। सो एकदमै सोक्सरी है, एकदमै गाह्रो फिल भइरहेछ नै देशको दिदीबहिनीहरूको एक्सिडेन्ट भयो भन्ने सुन्दाखेरि होइन। त्यही भएर पनि एकदमै केयर गर्नु भन्छु हामी चाहिँ होइन। यो साइड एकदमै डेन्जर हो, बस त्यति नै कुदाउँछ। अनि के भन्छ तपाईँको के अरे तलबाग बाइकहरू त्यस्तै स्पिड आउँछ, अब यहाँको लोकल अरबीहरू त्यस्तै स्पिड आउँछ, किनभने यो नाइट भ्यू भिजन घुम्न आउने ठाउँ हो होइन। एउटा रिसोर्टहरू, एउटा भनौँ न पार्क नै भनौँ न होइन, आउट पार्क हो यो। त्यो भएर गर्दाखेरि गाडी स्पिड आउँछ, अनि त्यो स्पिडमा अब कन्ट्रोल अब गर्नु सकिँदैन। अब टु वे थ्री फेस बाटो हो होइन, झ्याम्मै हान्छ ब्रेक, मान्छेलाई गाह्रो हुन्छ भनेर त्यही भएर नै बारम्बार भनेर हामी कति सक्सेस रहनु भनेर चाहिँ भन्ने गर्छु र पनि मान्नुहुन्न होइन। सो त्यही भएर पनि हो। योबाट सिधै गयो भने फाइल होइन, के भन्छ माबुला पुग्छ। अनि अहिले चाहिँ म ऱ्याम लिएर मैले भ्लग बनाउनु लागि नै म यहाँ घुमिरहेको छु। त्यहाँ एकछिन पार्किङमा बस्नुभन्दा होइन, माथि गयो भने पनि अब बस्दा बस्दा वाक्कै हुन्छ। त्यही भएर चाहिँ एकचोटि भ्लग बनाऊँ त भनेर मैले यसरी म चाहिँ डुलिरहेको छु होइन। सो केही छैन, सबैजनालाई हेरेर साथ दिनु होला मेरो युट्युब च्यानल भ्लगलाई। एकदमै रोमान्टिक रमाइलो भिडियो कुवेतको हजुरमा आज लिएर म आउनेछु सदाबहार भन्दै। र अब भने फेरि हजुरमा म बाटो र यहाँको माबुला सिसाइडको फेन्डासको देखाउने छु। र बाँकी भ्लग हजुरलाई भरे नाइट म आज एयरपोर्ट पनि जानुपर्ने छ र आज एयरपोर्टको भ्लग सहित हजुरलाई म मेरो भ्लगमा जोइन गर्नेछु। र यति भन्दै हजुरमा म फेरि मेरो यो भ्लगलाई म यति नै स्थगित गर्दै भरेको दोस्रो नेक्स्ट यात्राको भ्लगहरूबाट म समावेश गर्नेछु। ओके, अब मेरो काम छ एकछिन यहाँ, एकछिन मेरो काम सकेपछि अनि फेरि मेरो यात्रा जारी हुन्छ भन्ने मलाई ठुलो आशा छ। पार्किङ गर्नैपर्छ, पार्किङ गर्ने ठाउँ पनि छैन, कता पार्किङ गर्ने हो, यही हुन्छ भनेर बरु त्यतै चेप्नु पर्ने रहेछ अघि, के गरौँ त अब।
यसो गरेर साइड ल्याएर बसौँ, त्यसपछि ठाउँ भयो भने म पनि माथि छिर्छु र हजुरहरूलाई मैले पछि देखाउने। गरिसक्यो मान्छे। र अब भने हाम्रो यात्रा डाइरेक्ट क्याम्पतिर हुन्छ र त्यहाँदेखि म पनि रुमको तिरको यात्रा हुन्छ। र अहिले भने
गाइस, मेरो मान्छे ऊ पर आउँदैछ होइन, ल मैले भिडियो गर्दैछु लुकेर, ल त्यो आउँदैछ।
त्यहाँदेखि क्याम्पमा छोडिदिएपछि त्यहाँदेखि फेरि केटो बिन्दास लागिन्छ। र त्यो भन्दै यसरी हामी जाँदैछौँ है। सबैजनालाई फेरि पनि भिडियो हेरिदिनु होला भन्दै हामी रफ्तारमा जाँदैछौँ। यस्तै छ जिन्दगी, कहिले उकाली कहिले ओह्राली गर्दै हामी जाँदैछौँ। आजको नाइट भ्लग डे भ्लगसँगै जोडेर आउनेछ र त्यसरी चाहिँ हामी हजुरहरूलाई मैले सबै देखाउने छु भन्दै हामी यात्रा गर्दैछौँ। टनान गर्दै क्या नाइटमा हिँड्नुको रमाइलो बेग्लै मजै आउँछ है, मजा त आउँछ। तर यो के भन्छ गाडीको ब्रेक, रेड ब्रेकले चाहिँ साह्रो आँखा तनाव बनाउँछ हौ, किनभने एकदमै रेड रातो बल्छ अनि रातो बलेपछि तनाव भएपछि अनि आँखा एकदमै प्रब्लम समस्या आउँछ। अनि आँखा समस्या चाहिँ के गर्ने त, त्यही भएर चाहिँ बेला बेला दिक्क लाग्छ नाइटको यात्रा। र के गर्ने, नाइटै हिँड्नुपर्छ, नाइट नहिँड्नु भने नहुने, के गर्ने त होइन, समस्यै छ त जिन्दगीमा। पहिलोचोटि भने यस्तो एउटा खोइ खोइ के रिकर्डिङ चलेको भन्छ नि, एउटा दाइ छ भन्छ जिन्दगानीमा भनेर भन्छ, क्या मजा लाग्थ्यो उहाँको त्यो उखान सुन्दाखेरि होइन। हो त्यस्तै हो नि त यो पनि, त्यस्तै हामी पनि अब एउटा ट्याक्क जिन्दगानीमा भन्दै हिँड्नु पर्ला जस्तो छ। समय लाग्छ कि धन्न आज बाटो पुरा फ्री नै रहेछ आज बाटो, नत्र त जाम भयो भने त लाइटले आँखा तनाव बनाउँछ, कस्तो बल्छ लाइट, झलल बल्छ, दिमाग खराब बनाउँछ। लाइटले आँखा बिगारेपछि नि दिमाग खराब हुन्छ क्या, एकदम समस्या आउँछ, समस्या चाहिँ बवालै हुन्छ। जाँदैछु है, सबै बसहरू पनि आफ्नो बाटो लाग्दैछ, किनभने ड्युटी सकेर सबै फर्किँदैछ नाइटमा, कोही जाने होला ड्युटी, कोही यो त के अरे ड्युटी हिँडेको होला सायद नाइट ड्युटी है। एउटा यो के भन्छ सिटी बस चाहिँ अब ड्युटी सकेर ट्याक्क एघार ड्युटी सकेर चाहिँ अब रुम हिँडेको रहेछ भन्ने कुरो बुझियो होइन त। जाँदैछ, मैले हिजो पनि ट्याक्कै भेटाएको थियो है, आज पनि भेटाएँ। केबी बस है, बसको कलर चाहिँ मलाई दामी लाग्छ। ल यो खाना बोकेर कहाँ जाँदै होला, गाडी पनि जाँदो रहेछ। अनि रहेछ टिफर पनि जाँदैछ रन्केर आफ्नै साइडमा। अहिले हामी कुदेको साइडमा कुद्नु पाउँदैन बिचरा, यता आयो भने फाइन पर्छ, त्यही भएर लास्ट ट्र्याकमा सारा र कुदिरहेछ टिप्पर पनि। नेपालमा चाहिँ टिप्पर दुश्मन भन्छ, यहाँ चाहिँ टिप्पर बिना काम चल्दैन अचम्म लाग्छ हो। यस्तै छ त जिन्दगी होइन, टिप्पर बिना कहाँ जिन्दगी छ र, भारी बोक्ने सामान बोक्ने त्यही नै हो। नेपालमा चाहिँ अलिकति गल्ती हाम्रो नेपालीको पनि छ, चालकहरूको पनि छ र बाटो क्रस गर्नेहरूको पनि छ। साँच्चै मेन कुरो त चालकभन्दा पनि बाटो क्रस गर्नेकै देख्छु म चाहिँ, किनभने चालकहरू त प्रायः मान्छे मार्छु नै भनेर त हिँड्दैन नि त होइन। अब म पनि यत्रो वर्ष भइसक्यो गाडी चलाएको होइन, जे मनमा कहिले पनि सोचिँदैन कि मान्छेलाई हानौँ, कसैलाई ठोकौँ भन्ने त्यो कहिले पनि मनमा आउँदैन होइन। बरु भर्सक जोगेर हिँडौँ र टाढै भइहाल्यो भने, इमर्जेन्सी भयो भने ब्रेक झ्याम्मै हानिन्छ होइन। हरेक कुराहरू सिस्टमेटिक हिसाबले चल्छौँ होइन। सबैको ड्राइभरले त्यसरी नै चल्ने हो होइन। कोही पनि मान्छे मार्छु भनेर हिँडेको हुँदैन। र साइकल यात्री, बाटो यात्रीले पनि अब आज हामी यसरी फस्छौँ, यसरी मर्छौँ भनेर हिँडेको पनि हुँदैन। त्यो पनि सबैको आफ्नो ठाउँमा छ। तर एकदमै ध्यान चाहिँ दिनुपर्छ भन्ने लाग्छ मलाई होइन। बाइकवालाहरू विशेष गरी होइन, एकदमै सोचेर हिँड्नुपर्छ गाडी ड्राइभ गर्दाखेरि होइन। म यसरी जाँदैछु, मैले यसरी कुदाउनुपर्छ भन्ने कुराहरू दिमागमा हुनुपर्छ नि त। अहिले जति हामी बोल्दै गरे पनि दिमागमा चाहिँ हुन्छ क्या, मेरो हात स्टिकमै हुन्छ, दिमागले म यसरी जाँदैछु भन्ने, यो ठाउँमा आइपुग्यो भन्ने कुराहरू त्यो एकदमै क्याच हुन्छ, त्यो त अभियसली हुन्छ। तर कतिपयले चाहिँ त्यो सोच्दैन, ड्राइभरले जानी जानी मार्यो भन्ने हुन्छ क्या। त्यो कुनै हुनै सक्दैन, त्यो कहिले पनि मार्दैन, मान्छे मार्ने आँट कसैलाई पनि आउँदैन क्या। त्यो कुरा चाहिँ ध्यान दिनु है। हरेक कुराहरूमा आक्रोश गरेर सबैले मारेको भनेर त्यसरी ड्राइभर कुट्ने त्यो गर्नु हुँदैन। अब कतिपय अब बाइकवालाले मान्छे हानिरहेछ होइन, अब के गएर बाइकवालालाई भक्कु कुट्नु त, भक्कु भकुर्नु त, त्यो होइन नि त। बाइकले पनि मान्छे मारिरहेछ दुनियाँ होइन, खुट्टा भाँचेको छ दुनियाँ, अपाङ्ग बनाइदिएको छ। अनि के अब त्यो बाइकको ड्राइभरलाई मार्नु त, त्यसले जानी जानी मारेको भन्नु त, त्यो होइन नि त। त्यो भएको गर्दाखेरि म चाहिँ भन्छु, हामी सुध्रिनु, हाम्रो नेपाली जति पनि छ, हाम्रो नेपाल मुलुकमा जति पनि ड्राइभर छ, जति पनि चालक छ, जति पनि सहचालक छ, जति पनि बाटो क्रस गर्ने हाम्रो दिदीभाइहरू होइन, आमाबाबुहरू जति पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ अलिक सचेत रहनुपर्छ। सधैँभरि यही तरिकाले चल्नु हुँदैन भन्ने मलाई मात्र लाग्छ। किनभने जस्तो कि अब यहीँको कुरा गरौँ न होइन, विदेशमा कुरा गरौँ, तपाईँको यो लास्ट ट्र्याकमा पनि कुदिरहेछ, म फर्स्ट सेकेन्ड ट्र्याकमा म छु। फर्स्ट ट्र्याकमा म हिँड्दिनँ, किनभने त्यो स्पिड रोड हो नि त होइन। अब मैले त्यो जानी जानी त्यो स्पिड रोडमा, स्पिड ट्र्याकमा चाहिँ मैले गयो भने मलाई त पछाडिबाट हानिदिन्छ। पछाडिबाट हान्ने बित्तिकै मैले केही बोल्नै हुँदैन। मैले चुपचाप गाडी साइड लाउने हो, गाडी साइड लगाएर राख्ने हो। यदि गाडी साइड लगाएर राखेन भने मुखाल्फा हानिदिन्छ होइन। यदि आफ्नो गल्ती छैन भने मात्रै हो होइन। जस्तो अहिले म यो ट्र्याकमा हिँड्दैछु, सेकेन्ड ट्र्याकमा, यसपछि मलाई आएर पछाडिबाट हान्यो भने, साइडबाट हान्यो भने मैले गाडी जहाँको त्यहाँ फोटो राख हुन्छ, फोटो खिच्ने, त्यहाँदेखि साइड लाउने होइन। दुइटै गाडी सहमतिमा मैले त्यतिखेर चाहिँ भन्ने हो, किन ठोकिस् के गरिस् भनेर साइडमा गएर बार्गेनिङ गर्ने हो। अरू कुदिरहेको हुन्छ गाडी, अरू दुनियाँ आएर अरू आएर बोल्छ, सम्झाउँछ, यस्तो भयो उस्तो भयो भन्ने त्यो नै छैन क्या। जो जो ठोक्यो ठोक्यो, लस्करै ठोक्यो भने अब लस्करकै मान्छे आएर चाहिँ सहमतिमा आउनु पऱ्यो होइन, के छ कस्तो छ होइन, सबै कुराहरू सहमतिमा आएर चाहिँ कुरा गर्नु पऱ्यो। होइन भने दुइटा मात्रै गाडी ठोकेको छ भने आफ्नो गल्ती छैन भने उसँग बार्गेनिङ गर्ने हो होइन। यदि दुवैजना गल्ती छ भने दुईजनै स्वीकारेर चाहिँ साइड लाग्ने, मुखालबाट बस्ने होइन, पुलिस उसबाट बस्ने, मुखालबाट बस्ने र दुईजना सहमतिमा आएर कसले बनाउने कति के बनाउने त्यो टक्समा जाने। यदि आफूले गल्ती गरेको छ भने चाहिँ यहाँ बोल्ने नै होइन, अरू आएर गाडी रोकेर आएर बोलिदिन्छ, कसैले पनि त्यो छैन, आफ्नै धुनमा छ, आएर सबै पुलिसले गर्ने हो क्या यहाँको। त्यो मान्छे बाँचेर मान्छे झगडा गरेर कुटेर होइन, त्यो छैन। अब यहाँ जस्तो कि अब मान्छे अस्ति मारे माबोलामा अब सक्यो, त्यो मान्छे मऱ्यो, कानुनी हिसाबले अगाडि प्रोसेस चल्छ। बिचरा तेह्रथुमको तामाङनी बहिनी रहेछ होइन, अब उसलाई अब नेपाल पठाइन्छ, यहाँको के छ क्षतिपूर्ति होइन, त्यो कम्पनीले त्यो दिलाइदिन्छ, कम्पनी प्लस गाडी इन्सुरेन्स छ भने त्यहाँबाट के गरेर पैसा दिलाइदिन्छ, सक्यो होइन। त्यहाँनिर त्यो मान्छे मरेको ठाउँमा कसैले गाडी रोकेर के भयो भने त्यो हेर्ने भिड पनि छैन त्यहाँनिर, अरू हामी पनि गएर हेर्नु पाउँदैन, कसैले गएर त्यहाँ भिड जाम गर्नै पाउँदैन। मान्छे मऱ्यो सक्यो, त्यो गाडीले साइड लगाइदिन्छ, त्यो गाडी त्यो ड्राइभरलाई न त कोही आएर कुट्छ, न त कसैले आएर त्यसलाई हान्छ, केही नै गर्दैन, सक्यो। जे गर्छ पुलिस यहाँको सरकारले गर्छ हो। त्यो नियम के गर्नुपर्छ नेपालमा पनि। नेपालमा चाहिँ के गर्छ, मान्छे हान्यो, अलिकति हान्यो, अलिकति बजार्यो, अलिकति जेसी, अलिकति चाहे अलिकति चाहे धोर चाहे धेरै होइन, त्यो आफ्नो ठाउँमा छ। तर अलिकति केही हुनु हुँदैन, मान्छे ग्यादरुङ, रोडैभरि मान्छे, गाडी जाम, चक्का जाम, के जाम को जाम। यहीँकै गाडीहरू यहीँकै लोकलहरू पनि एक आपसमा जुधेर मान्छे मऱ्यो भने त्यो रोड जिन्दगीमा जाम हुँदैन, एकछिन होला जाम होइन, त्यो गाडी साइड लगाइदिन्छ, हस्पिटल ढाकढुक लान्छ, सक्यो। कसको गल्ती के हो त्यो मात्रै छानबिन गर्छ, सक्यो क्या, जिन्दगी खलास, त्यो छ। नेपालमा चाहिँ छैन, ड्राइभर कुटेर के गरेर आगो लाएर रोडमा हल्ला गरेर रोड बन्द गरेर भुस्कोट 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 गर्छ। अनि कहाँबाट चाहिँ नि विकास हुन्छ त नि? हो, त्यो चिजहरूमा धेरै ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने हामी धेरै कमजोरी भइसक्यौँ हाम्रो नेपालीहरू है, धेरै कमजोर भइसक्यौँ हामी नेपालीहरू, अझै सुध्रिनुपर्छ भन्ने मलाई लाग्छ। यस्तै छ जिन्दगी। अब आइपुग्न आइपुग्न लाग्यो, आइपुगेपछि केटोले बिदाबारी गरेर रुमतिर टाप्सिङ हानिन्छ अनि खानासाना खाएर एकछिन मोबाइल हेरिन्छ, त्यहाँदेखि भुस्कुट सुतिन्छ। कुरो यति नै हो, अरू भन्नु केही पनि छैन हाम्रो, केही पनि छैन हाम्रो, केही पनि छैन हाम्रो, केही पनि छैन हाम्रो, केही पनि छैन हाम्रो। जाँदैछु मात्र सरर जाँदैछु होइन। जिन्दगी यस्तै छ त गाइस, के गर्ने है। आज पनि यही रोडमा पर्यो, आउनुपर्ने भयो, बाध्यता आइयो र फर्किँदैछु। अब पुऱ्याइसकेपछि बिन्दास बसिरहेछ, आफू बिन्दास बोल्दै हिँड्दैछ, बिन्दास मोबाइल चलाएर बसिरहेछ पछाडि, बाल छैन, मलाई पनि बाल छैन, म आफ्नै तरिकाले बिन्दास हिँड्दैछु। अनि त्यही भएर चाहिँ टुङटुङ लगाएर जाँदैछ जिग्रीहरू। यस्तै छ है जिन्दगी मेरो चाहिँ, अरूको थाहा भएन, मेरो चाहिँ यस्तो छ, अरूको चाहिँ मलाई थाहा भएन को के छ, कता के छ, कता जाँदैछ, के गर्दैछ त्यो मतलब भएन। आफू चाहिँ यसरी जाँदैछु बस। ओ के पो भन्छ हौ यो पारिपट्टिकोलाई त यार, पार्क छ, बबाल घुम्ने ठाउँ छ यार त्यो पनि। म एकचोटि गएको थिएँ यार आएर, त्यहाँदेखि गएको छुइनँ। यस बबाल छ बबाल त्यो एरिया पनि, एक दिन जान्छु म त्यहाँ पनि भन्ने सोचिरहेको छु। बाटो चाहिँ मरद छ क्या, कसम बबाल बनाइदिन्छ। मरुज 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 भन्ने पार्क पो त साँच्ची, म त कन्फ्युज भइरहेको थियो, नाम बुझिरहेको थियो, अहिले पो आयो मरुज भन्ने टक्क पार्क छ, बबाल छ त्यो। यस्तरी जानुपर्छ है सरर। अनि पारि पनि गाडी कुदेको छ उत्तिकै, पारि पनि कुदेको छ उत्तिकै, जताततै गाडीको त कुरै नगर्नु, कस्तो कस्तो गाडी देखिन्छ, कस्तो कस्तो गाडी हुन्छ। बाटो पुरै जाम, एउटा खाली हुँदैन, फर्स्ट सेकेन्ड थर्ड लास्ट फोर्थसम्म गाडीकै मात्रै घुइँचो हुन्छ। ओके ओके गाइस, अब चाहिँ भने म लगभग क्रस गर्ने पनि बेला भयो। अब धेरै मार्केटिङ नगरौँ होइन, धेरै चाजाबाजा पनि नगरौँ, किनभने जे छ जति छ बनिहाल्यो होइन, रेकर्डिङ भइहाल्यो। अब धेरै बनाएर लामो बनाएर काम छैन। सो अगाडि फेरि पुलिस चेकिङ हुन्छ पुरै होइन, त्यही भएर चाहिँ बेलैमा सतर्क रहनुपर्छ। र फेरि पनि नेक्स्ट भ्लगमा हजुरहरूलाई मैले फेरि पनि देखाउने छु हरेक ठाउँको लोकेसनहरू। आजलाई भने म बिदा हुन चाहन्छु। हस्त दर्शक नमस्ते, फेरि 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 पनि भेटौँला भन्दै लस्सो फ्याफुल्ला, हस्त दर्शन नमस्ते फ्याफुल्ला।